के तपाईँलाई तपाईँको वाइफले, तपाईँको हस्बेन्डले, तपाईँको छोराले, तपाईँको छोरीले, तपाईँको आमाले, तपाईँको बुवाले या तपाईँको चाहिँ इम्प्लोइजले तपाईँलाई रेस्पेक्ट गर्दैनन्, इज्जत गर्दैनन् भने यो भिडियो तपाईँको लागि हो। So watch this video till the end and we will discuss what exactly happen and what we have to do it. So let's start it. So हुन्छ के भन्दा तपाईँको चाहिँ नि सबैले यो कम्प्लेन गर्ने गर्नुहुन्छ कि मलाई त कसैले इज्जतै गर्दैन, मलाई त कसैले रेस्पेक्टै गर्दैन भनेर many people complain this things. अब आजदेखि एउटा कुरालाई बुझ्नु होला, यदि तपाईँले कसैसँग पनि रेस्पेक्ट माग्नुहुन्छ भने, एक्सपेक्टेसन राख्नुहुन्छ भने, एक्सपेक्ट गर्नुहुन्छ भने यो कम्प्लिटली रङ कुरा हो। यो आजदेखि नै छोड्नुहोस्। किन भन्दा तपाईँको चाहिँ नि रेस्पेक्ट भन्ने कुरा, इज्जत भन्ने कुरा तपाईँको चाहिँ नि हामीले कसैसँग माग्ने होइन, यो आफै दिने कुरा हो। यदि कसैले तपाईँलाई मागेर रेस्पेक्ट दिन्छ भने तपाईँले भिख मागिराख्नु भएको छ। मलाई लाग्छ तपाईँलाई भिख चाहिन्न होला। Please be careful. यदि तपाईँको फ्यामिलीले, यदि तपाईँको आमाले, यदि तपाईँको बुवाले, यदि तपाईँको छोराले या छोरीले तपाईँलाई रेस्पेक्ट गरिराखेको छैन, इज्जत गरिराखेको छैन भने इज्जत माग्ने होइन। यसको मतलब तपाईँले कहीँ न कहीँ गल्ती गरिराख्नु भएको छ। त्यो भएको कारणले गर्दा तपाईँको छ नि उनीहरूले रेस्पेक्ट गरिराखेको छैनन्। Please try to understand this thing. र जुन दिन तपाईँले रेस्पेक्ट माग्नुहुन्छ भने त्यो तपाईँको रेस्पेक्ट होइन, त्यो तपाईँको कुनै पनि किसिमको इज्जत होइन, त्यो तपाईँको इगो हो। जसले रेस्पेक्ट मागेर लिन्छ त्यसलाई सम्मान भनिँदैन, त्यसलाई हामीले रेस्पेक्ट भनिँदैन, यसलाई इगो भनिन्छ। सो यो इगो हामीले छोड्नु जरुरी छ। सो भेरी भेरी क्लियरली बुझ्नु होला तपाईँले कि तपाईँलाई यदि रेस्पेक्ट कसैले दिइराखेको छैन, यदि तपाईँलाई कसैले सम्मान इज्जत दिइराखेको छैन भने यसको मतलब तपाईँसँग नै केही गल्ती भइराखेको छ, तपाईँले नै केही गल्ती मिस्टेक गरिराख्नु भएको छ। Please correct it. And one more thing, from today onwards don't ask respect with others. अरूसँग रेस्पेक्ट माग्ने होइन, माग्ने बित्तिकै you are like a beggar, तपाईँ एउटा भिखारी जस्तो हुनुहुन्छ। सो रेस्पेक्ट आफै दिइने कुरा हो, यो माग्ने कुरा होइन। र धेरैले यहाँ गल्ती गर्नुहुन्छ, धेरैले गल्ती गर्नुहुन्छ। मेरो बुढीले मलाई रेस्पेक्ट गर्दैन, मेरो बुढाले मलाई रेस्पेक्ट गर्दैन, मेरो छोरीले मैले भनेको कुरा मान्दैन, मेरो आमा बाउले मेरो कुरा बुझ्नुहुन्न, मलाई मेरो इम्प्लोइजले रेस्पेक्ट गर्दैन। Many people complain this thing. So please, if you are not getting the respect, it mean there is some problem within you. तपाईँभित्र, तपाईँसँग केही प्रब्लम छ, प्लिज यसलाई करेक्ट गर्नुहोला। One thing always keep in your mind, respect should not ask, it has to be given by others. Just think about it. This is my signing out until we will meet again. Till then, take care and bye bye. Keep learning, keep growing.